यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब एमालेको महाधिवेशन हुँदैछ, पर्सिबाट सुरु हुँदैछ 11औं महाधिवेशन। नेतृत्व चयनमा रस्साकसी सुरु भएको छ। अब केपी शर्मा ओली भर्सेस ईश्वर पोखरेल मैदानमा यसपटकको महाधिवेशनमा नेतृत्व हस्तान्तरणको सम्भावना के छ मलाई बताउनुहोस्।
अब 3 दिन मात्रै बाँकी छ हाम्रो महाधिवेशन आउन। 27 गते भव्य समारोहका बीच हामी भक्तपुरको सल्लाहगारीमा उद्घाटन गर्दैछौँ। महाधिवेशन भन्ने बित्तिकै र विशेष गरी यो महाधिवेशनमा दुईटा महत्त्वपूर्ण काम हुनेछ। एउटा विधान महाधिवेशनपछि उत्पन्न राजनीतिक परिस्थिति अथवा भदौ 23-24 गतेको घटना, जो आज ठ्याक्कै 3 महिना पछाडि हामी महाधिवेशन गर्दैछौँ, त्यस पछाडिको उत्पन्न परिस्थितिमा हामीले पार्टीले लिनुपर्ने नीति र ती घटनाहरूको समीक्षा गर्दै पार्टीले आगामी दिनमा कस्तो कार्यदिशा समात्ने भन्ने सन्दर्भमा छलफल गर्नुपर्नेछ र एउटा निष्कर्ष निकाल्नुपर्नेछ। दोस्रो चाहिँ नेतृत्वको चयन गर्ने हो। नेतृत्वको चयनमा सकेसम्म हामी उच्चतम सहमतिको विधिबाट सम्पन्न गर्नेछौँ। त्यस्तो भएन भने हामी स्वस्थ मर्यादित प्रतिस्पर्धाबाट नेतृत्व चयनको विधिमा जानेछौँ।
होइन, तपाईँहरू प्रतिस्पर्धामै जाने, सर्वसम्मत नेतृत्व चयनको सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावना समाप्त भएको छैन, अहिले पनि बाँकी छ। अब हामी बैठक बसेर यद्यपि यो बिचमा धेरै पटक बैठक बस्नु पर्थ्यो, पार्टी अध्यक्षले महासचिवले बैठक बोलाउनु भएको छैन। बैठक बोलाएको भएदेखि हामी त्यसमा छलफल गर्थ्यौँ, छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्थ्यौँ होला। समय बित्दै गएको छ। समय बित्दै गएको हुनाले अब सर्वसम्मत गर्ने प्रयत्न अन्तिमसम्म हाम्रो तर्फबाट हुन्छ। हामी त्यसमा पूर्णतः लचक छौँ, किनभने आजको सङ्कटपूर्ण स्थितिमा सिङ्गो मुलुकलाई एकताबद्ध गर्नुपर्नेछ। त्यसको निम्ति पहिलो शर्त पार्टी एकता हुने हो। त्यो पार्टी एकता, नेकपा एमालेको एकताको लागि पार्टीभित्रका सबै व्यक्तिहरूलाई समेटेर, सबै योग्य नेताहरूलाई समेटेर हामीले पार्टीको केन्द्रीय कमिटी बनाउन सक्यौँ भने पार्टीभित्र एउटा एकता कायम हुन्छ र आगामी कुनै पनि प्रतिस्पर्धामा पार्टीलाई उत्कृष्ट बनाउन सकिन्छ। यदि त्यस्तो स्थिति भएन भने प्रतिस्पर्धा पनि हाम्रो पार्टीले अपनाउँदै आएको विधि हो, त्यसमा आत्तिनुपर्ने आवश्यकता छैन। हामी त्यसलाई सकेसम्म बढी स्वच्छ मर्यादित बनाउने कोसिस गर्नुपर्छ सबैले। त्यस्तो अवस्थामा प्रतिस्पर्धाको विधिबाट हामी निर्वाचन सम्पन्न गर्छौँ।
होइन, निर्वाचन सम्पन्न गर्नु छ, निर्वाचनको विकल्प छैन पार्टीभित्र धेरैले भनेका छन्। किन भन्दाखेरि यसपटकको नेतृत्व सर्वसम्मतबाट चयन हुने सम्भावना कम छ, ईश्वर पोखरेल ब्याक हुने सम्भावना छ र
होइन, अब त्यसमा ईश्वर पोखरेलै किन ब्याक हुनु पर्यो? अध्यक्ष केपी ओली ब्याक हुँदा पनि त हुन्छ नि। उहाँले त 12 वर्ष पार्टीको नेतृत्व सम्हालिसक्नुभयो। गएको 10 वर्षमा 6 वर्ष प्रधानमन्त्रीको रूपमा उहाँले कार्य सम्पादन गरिसक्नुभयो। अब एउटै व्यक्ति पटक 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 किन नेतृत्वमा बस्ने? अलिकति नयाँपन दिउँ। अहिलेको नेपाली समाजले त्यो खोजिरहेको छ। पार्टीका सम्पूर्ण तल जो जनतासँग नियमित सम्पर्कमा हुनुहुन्छ पार्टी सदस्य कमरेडहरू, उहाँहरूको पीडा हामीले बुझ्नुपर्छ। उहाँहरूले भनिरहनु भएको छ कि पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन नगरिकन, नयाँपन नदिकन हिजोकै अवस्थाबाट गइयो भने आगामी संसदीय निर्वाचनमा हामीलाई ठुलो धक्का लाग्छ। त्यसैले यो महाधिवेशनबाट नयाँपन दिनुहोस् है भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको आवाज बोकेर 2250 प्रतिनिधि आउनुभएको छ। त्यसो हुँदा नेतृत्वमा पनि नयाँपन दिएर जाउँ, ईश्वर कमरेडको नेतृत्वमा सर्वसम्मत बनाउन प्रयत्न गरौँ। त्यो भएन भने ईश्वर कमरेड र केपी ओली कमरेड दुवैजना बिदा भएर अर्को तेस्रो व्यक्तिको नाममा पनि त हामी सर्वसम्मत गर्न सक्छौँ। अब भएन सर्वसम्मत भने त हामी चुनावमै जाने हो, चुनावबाट एउटा निष्कर्ष निकाल्ने हो।
त्यसमा केपी शर्मा ओली र ईश्वर पोखरेलको विकल्प दिन पनि तपाईँहरू तयार हुनुहुन्छ?
विकल्प दिन तयार छौँ नि। हामीसँग नेतृत्वको यस्तो एउटा बलियो पंक्ति तयार छ। अहिलेको पार्टी सचिवालय अथवा सचिवालयभन्दा बाहिर भएका कमरेडहरू सबैलाई समेटेर जाँदाखेरि, किनभने पार्टी भनेको एउटा अब सामूहिक प्रयत्नको उपज हो। कुनै यो एउटा व्यक्ति विशेषको चमत्कारिक पहलबाट यो पार्टी बनेको पनि होइन, बन्दा पनि बन्दैन। त्यसमा पनि कम्युनिस्ट पार्टी एउटा मासमा आधारित कार्यकर्ताको पार्टी हो, मास बेस क्याडर पार्टी भन्छौँ हामी। त्यसो भएको हुनाले कार्यकर्ताको एउटा ठुलो विशाल संरचनागत पंक्ति हामीसँग खडा छ, जसले पार्टीलाई विभिन्न कालखण्डमा अप्ठ्यारो परिस्थितिमा बचाउँदै ल्याएको छ भने नेतृत्व दिनको निम्ति, नेतृत्व गर्नको निम्ति हामी सबै त्यसमा लामबद्ध त छौँ नि, तयार छौँ नि। अब योभन्दा बढी पार्टी नेतृत्व गर्नका निम्ति के नै पो अब चाहिन्छ भनौँ न। सिंह जिरो पलाउँदैन भन्छ नि हाम्रो नेपाली उखानमा, त्यस्तो त आउँदैन। अब पार्टीका उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, हामी सचिवहरू छौँ, हामीभन्दा बाहिर पनि ठुलो पङ्क्ति छ, सबै मिलेर चलाउन पार्टी, त्यो पो भने हो हामीले।
अब ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाएर केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ र पार्टीको विधान पहिलेकै अवस्थामा फर्काउने तयारीमा छलफल सुरु भएको छ हिजोबाट। त्यो सम्भव छ?
अब कहाँ छलफल भएको छ मैले कहीँ सुनेको छैन। अब हामी हौँ पार्टीको पदाधिकारी, हामीसँग छलफल भएको छैन। अब कता छलफल भएको छ मलाई थाहा छैन। अब 3 महिना अगाडि विधान हामीले बनाएका हौँ। पार्टीको यो अहिलेको मुलुकको राजनीतिक परिस्थिति बदलिया छ, त्यसमा पार्टीको कार्यदिशाको बारेमा छलफल गरौँ भन्दा उहाँहरू चाहिँ छलफल अब हुँदैन भन्नुहुन्छ। अनि विधानको बारेमा मात्रै किन छलफल गर्नु पर्यो?
होइन, नेतृत्वमा केपी शर्मा ओली आफै सर्वसम्मत अध्यक्ष बन्ने।
यदि विधानको बारेमा होइन, विधानको बारेमा छलफल गर्ने हो भने सबभन्दा पहिले त 10औं राष्ट्रिय महाधिवेशनले पास गरेको विधानलाई कार्यान्वयन गरौँ न। 2 कार्यकालको प्रावधान छ, 70 वर्ष उमेर हदपछि पार्टी नेतृत्वबाट बिदा हुने त्यहाँ प्रावधान छ, अरू कतिपय प्रावधानहरू छन् 10औं राष्ट्रिय महाधिवेशनमा। खालि पदाधिकारी थप्न अनि आफ्नो सङ्कट टार्न मात्रै होइन, पदाधिकारी माग्नेको लाइन भयो। त्यसो हुनाले त्यो लाइनलाई म्यानेज गर्न, त्यो म्यानेज गरेन भने चुनावमा जित्न सकिँदैन भनेर अनि व्यक्तिगत स्वार्थका निम्ति पदाधिकारी थप्दै जाने। मुख्य कुरा त पार्टीमा सिस्टम बसाउन, त्यसको लागि चाहिँ 2 कार्यकालको प्रणालीलाई पुनर्स्थापित गर्ने। त्यसो हुँदा 70 वर्ष पनि पुनर्स्थापित गर्ने। त्यसो हुँदा चाहिँ ईश्वर कमरेड पनि बिदा हुनुहुन्छ, केपी ओली पनि बिदा हुनुहुन्छ, अरू को को 70 वर्ष उमेर हद माग्नु भएको छ उहाँहरू पनि बिदा हुनुहुन्छ। 10औं महाधिवेशनमा हामीले त्यसरी नै ल्याएको त हो नि, 9 महाधिवेशनदेखि त्यो अभ्यास गर्दै आएका हौँ। थुप्रै नेताहरू त्यसरी बिदा हुनुभयो। हिजो भरतमोहन अधिकारी बिदा हुनुभयो, सिद्धिलाल सिंह बिदा हुनुभयो, मोदनाथ प्रसिद्ध बिदा हुनुभयो। यही प्रावधानबाट अमृत कमरेड चाहिँ बिदा भएर सल्लाहकारमा जानुभएको छ। अरूलाई यो प्रावधान लाग्दा केही नहुने, अनि जब आफ्नो पालामा आउँछ अनि सबै भत्ताभुङ्ग पार्ने प्रणालीलाई, सिस्टमलाई, त्यसरी त चल्दैन नि पार्टी त। कानुन भने सबैलाई समान हुनु पर्यो।
होइन, पार्टीभित्र एउटा छलफलको विषय भएको छ। अब विधान छ नि फर्काउने क्या, पुरानै विधान, पहिलेको विधान।
हुन्छ, पुरै फर्काउँ न, 10औं महाधिवेशनको फर्काउँ, ठिकै छ।
त्यसो भए अब तपाईँले के बताउनु पर्यो भन्दाखेरि जनतालाई होइन, कार्यकर्तालाई, किनभने देशभरिका कार्यकर्ता अन्यलमा छन्। एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयन भइरहँदाखेरि अध्यक्षमा केपी शर्मा ओलीको चाहना अनुसार पार्टी अगाडि बढ्छ कि ईश्वर पोखरेलको चाहना अनुसार अगाडि बढ्छ त?
होइन, हामी पार्टीमा नेतृत्व हस्तान्तरणको पक्षमा छौँ। त्यसको मतलब ईश्वर कमरेडले यो महाधिवेशनपछि पार्टीलाई लिड गर्नुहुन्छ।
ईश्वर पोखरेलको नेतृत्वमै जान्छ अब पार्टी, त्यसमा तपाईँहरू ब्याक हुने सम्भावना छैन।
हजुर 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 छ सम्भावना भनेको त पार्टीमा लचकतापूर्ण छलफल हुँदै जाँदाखेरि हामी उपयुक्त तेस्रो विकल्पमा पनि जान सक्छौँ भने नि त मैले अघि नै।
होइन, त्यस्तो विकल्पमा केपी शर्मा ओली तयार हुनु भएन भने
तर फलानै नेता नभई हुँदै हुँदैन, उहाँको लागि 2 कार्यकाल पनि हटाइदिउँ, 70 वर्ष पनि हटाइदिउँ। अनि कतिपय साथीहरूले त भनेको मैले सुन्दै थिएँ, तपाईँकै रिपोर्टर्स क्लबमा हो कता कता भन्दै हुनुहुन्थ्यो, केपी ओलीले चाहेसम्म भनेको आजीवन उहाँलाई नै नेता बनाउने गरी जानुपर्छ भनेर पनि भन्नेको सुन्दै थिएँ। अब यो खालको तरिकाले नेकपा एमाले गतिशील ढङ्गले अगाडि जान सक्दैन। त्यस कारण आजको अवस्थामा उपयुक्त मौका के हो भने नेतृत्वको हस्तान्तरण हो। यो नेकपा एमालेको लागि मात्रै होइन, नेपाली समाजको सबैभन्दा ज्वलन्त र प्रमुख मुद्दा हो। त्यो मुद्दा आज 11औं राष्ट्रिय महाधिवेशनले नेकपा एमालेबाट कार्यान्वयन गरेर जानुपर्छ।
होइन, कार्यान्वयन गरेर जानुपर्छ।
नेपाली काङ्ग्रेसमा 2 कार्यकालको प्रावधान छ, नेपाली काङ्ग्रेसमा पनि 2 कार्यकालको प्रावधान छ। उहाँहरू त खै त संशोधन प्रस्ताव ल्याउनु भएको छैन, संशोधन गर्नुपर्छ भनिरहनु भएको छैन। अनि कङ्ग्रेसमा 2 कार्यकाल हुँदा कसैलाई आपत्ति नहुने, हिजो एमालेमा 2 कार्यकालको प्रावधान राखेर थुप्रै नेताहरू बिदा हुनुभयो, त्यति बेला कसैले यो रैकराई गर्ने अवस्था थिएन। आज किन यस्तो चाहिँ नि को को होला मचाइँदैछ? यो कुनै एकजना व्यक्ति नभई धरती फाट्छ, आकाश खस्छ।
होइन, आज हाम्रो देशमा छ नि राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, धेरै किसिमका घटनाहरू भए होइन। पछिल्लो समय 7 सालदेखि अहिलेसम्म धेरै क्रान्ति भयो, आन्दोलन भयो, जेनजीको जनविद्रोह पनि भयो। तर नेताहरूले न नेतृत्व हस्तान्तरण गरे न पुस्तान्तरण भयो देशमा, काङ्ग्रेसमा अथवा तपाईँको पार्टी एमालेमा अथवा नेपाली कम्युनिस्ट पार्टीमा अथवा सानातिना नयाँ कुनै पनि पोलिटिकल पार्टीमा नेतृत्व हस्तान्तरण अझै हुन सकेका छैन। समस्या जटिल छ। अब ईश्वर पोखरेलले जित्ने आधार के छ मलाई 1 2 3 बताउनुहोस् त, उहाँलाई अध्यक्ष बनाउनु पर्ने कारण।
2250 प्रतिनिधिले भोट हालेपछि 1500 प्रतिनिधिले भोट हाल्छन् ईश्वर कमरेडलाई, त्यसरी जित्नुहुन्छ। पहिलो कुरा जित्ने प्रमाण पहिलो कुरा त्यो हो। दोस्रो कुरा, आजको राजनीतिक अवस्थामा हरेक पार्टीमा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने आम जनआवाज हो, पार्टी सदस्यको आवाज हो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ भदौ 23 र 24 गते पछाडि उत्पन्न परिस्थितिमा पार्टीलाई नयाँ ढङ्गले पुनर्जीवित गर्ने, पुनर्गठित गर्ने हो। त्यो पुनर्गठित गर्नको निम्ति कसको नेतृत्वमा गर्ने भन्दा पार्टीका वरिष्ठ उपाध्यक्षको नेतृत्वमा गर्ने। अनि नेकपा एमालेलाई आगामी दिनमा जनतातिर फर्काउने। हाम्रो पार्टी चाहिँ नेतातिर फर्क्यो के, from the leader to the leader भयो। हामी from the mass to the mass बनाउन खोजेका छौँ पार्टीलाई, from the people to the people बनाउन खोजेका छौँ पार्टीलाई। आज हेर्नुहोस् त गुन्डुमा कति भिड छ, त्यो किन आवश्यक थियो ल भन्नुहोस् त, होइन? हरेक नेता गएर त्यहाँ पद माग्नुपर्ने, मलाई केन्द्रीय सदस्य बनाइदेऊ, मलाई पदाधिकारी ल्याइदेऊ, यो हो नेकपा एमालेको सिस्टम। हामी यसरी आएका हौँ। पार्टी कार्यालयमा हरेक साथीहरू बिचरा माग्न आइएन भने केही पाइँदैन भन्ने ठाउँमा पुगेका छन्। हामीले माग्ने पार्टी बनाएको, पार्टी सदस्यहरूले माग्नुपर्ने कि एउटा सिस्टमबाट जानुपर्ने। अनि यस्तो पार्टी बनाएर त भएन नि त, पार्टीलाई त नयाँ ढङ्गले गतिशील बनाउनु पर्यो नि। पार्टीको बैठक छैन हेर्नुहोस्, यत्रो चाहिँ मुद्दाहरू उठेको छ, जिल्ला जिल्लामा प्रतिनिधि विवाद छ, जनसङ्गठनहरूमा प्रतिनिधि विवाद छ, त्यसको निरूपण एक ठाउँ बसेर गर्नुपर्ने। महाधिवेशन आउन 3 दिन बाँकी छ, हामी उद्घाटन सत्रमा के गर्छौँ, कसले बोल्छौँ, अध्यक्षता त उहाँले गर्नुहोला, महासचिवले सञ्चालन गर्नुहोला, त्यसपछि कसले बोल्छौँ। आजसम्म होइन महाधिवेशनमा सबै कुरा हामी हप्ता 10 दिन अगाडि फाइनल गरेर जान्थ्यौँ, आज त्यो छैन, बैठक छैन। अनि एकैचोटि उद्घाटन मञ्चमा आयो, ए फलाना फलानाले बोल्ने, तपाईँलाई किन बोल्न दिने, तपाईँ किन बोल्न तपाईँलाई किन बोल्न दिनु पर्यो, तपाईँ त अध्यक्षको विरुद्धमा उभिया मान्छे हो, बोल्न पनि नदिने, जिल्ला जिल्लाको कार्यक्रममा जान पनि नदिने, प्रतिबन्ध लगाउने, छेक्ने, निषेध गर्ने, यस्तो पार्टी नेकपा एमाले बनाउन खोजेको होइन हामीले। हामीले त मदन भण्डारीले भनेको पार्टी, फरक मत राख्ने सीपी मैनालीलाई पनि एउटै गाडीमा लगेर कार्यकर्ताको बिचमा छलफल गर्न सक्ने हिम्मतिलो नेता हुनुहुन्थ्यो नि मदन भण्डारी। मेचीदेखि महाकालीसम्म पाँचौँ महाधिवेशनमा उहाँकै गाडीमा चढेर जानुभयो नि सीपी मैनाली, ठाउँ ठाउँमा छलफल गर्न। खै त सीपी मैनालीलाई अपमान भएन त? मदन भण्डारीले त मनमोहन अधिकारी जो उहाँको विपक्षमा हुनुहुन्थ्यो उहाँलाई अध्यक्ष बनाउनु भयो, सीपी मैनालीलाई स्थायी कमिटीमा ल्याउनु भयो, झलनाथलाई ल्याउनु भयो, सबै नेताहरूलाई केन्द्रीय कमिटीमा ल्याएर पाँचौँ महाधिवेशन सम्पन्न गर्नुभएको हो मदन भण्डारीले। हामीले त त्यो नेता पो खोजेको हो, त्यो नेताबाट पो हामी प्रशिक्षित भएर आएका हौँ। ल हेर्नु त आज गुन्डुमा बजार लागेको छ अध्यक्षको निवासमा, पार्टी कार्यालयमा बस्नु पर्यो, छलफल गर्नु पर्यो। हामी छलफलको माग गरेका छौँ, दस्तावेज पेश गरेका छौँ, त्यसमाथि छलफल गर्नु पर्यो। अनि महाधिवेशनमा छलफलै हुँदैन अरे, के हुन्छ त महाधिवेशनमा? यो चाहिँ मेलापात हो। महाधिवेशन भनेको मेला लगाउन लाग्यो हामीले, एमालेको मेला हो यो, एमालेको राजनीतिक मेला हो, बरु राजनीतिक मेला भन्न सकिन्छ। तर यहाँ आऊ अनि त्यहाँदेखि प्रतिनिधिलाई एउटा पार्टीको खालि भोटर बनाउने, पार्टी सदस्य भनेको मतदाता मात्रै हो, राजनीतिक कार्यकर्ता होइन, सचेत व्यक्ति होइन, छलफल हुँदैन अरे, के हुन्छ त छलफल हुँदैन भने?
होइन, केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा छ नि मेरो विकल्प छैन, अब मलाई जसले साथ दिने हो मसँग आऊ, र हलमा पनि मैले जे बोले त्यही हुन्छ, मैले बाहेक अरूले बोल्न पाउँदैन।
त्यो नै गलत कुरा हो नि,
उहाँको त स्पष्ट आइसक्यो त लाइन।
त्यो नै गलत कुरा हो के, त्यही त मैले भन्दैछु, त्यो नै गलत कुरा हो। एउटा लिडरले, त्यो पनि कम्युनिस्ट पार्टीको लिडरले, मार्क्सिस्टहरूले, म त हाम्रो अध्यक्ष त मार्क्सवादी हो भन्ने बुझ्छु नि त, मार्क्सवादी लिडरले कसरी त्यस्तो कुरा भन्न सक्छ, कसरी त्यस्तो व्यवहार गर्न सक्छ, कुन सिद्धान्तको आधारमा त्यो व्यवहार हुन्छ? त्यो त मिल्दै मिल्दैन नि। छलफल हुँदैन, विकल्प छैन भन्ने पनि मार्क्सिस्ट हुन्छ, मार्क्सवादी हुन्छ। मार्क्सवादले त छलफल गर भनेको छ, हाम्रो चाहिँ पूर्वीय सभ्यताले पनि के भन्छ, बादे बादे जाए त्यो तत्त्वबोध भन्छ। मार्क्सिस्टको मात्रै कुरा नगरौँ न, पूर्वीय सभ्यता, हामी जुन सभ्यतामा छौँ त्यो सभ्यताको कुरा गरौँ न। गौतम बुद्धले के भन्नुभयो? बुद्धले छलफल गरेर भन्नुभयो होइन, सङ्गम शरणम गच्छामि भनेको के हो? सङ्घमा बस भने होइन, अनि विकल्प छैन, छलफल हुँदैन भन्ने पनि हुन्छ त कहीँ, त्यो पनि नेकपा एमालेमा, जहाँ मदन भण्डारीले मैले अघि तपाईँलाई त्यो दृष्टान्त दिएँ,
होइन, तपाईँले भन्नुभयो, तर हिजो शङ्कर पोखरेलले एउटा कुरा बताउनु भएको छ महासचिवले, अब प्रदेश प्रदेशहरू माधव नेपाललाई भीम रावलको बाटोमा हिँड्नु हुँदैन, केपी शर्मा ओलीलाई साथ दिनुपर्छ ईश्वर पोखरेलले भन्नुभएको छ।
उहाँ पनि त हिँड्नु हुँदैन नि। उहाँ पनि किन भीमरावलको बाटोमा हिँड्ने? उहाँ पनि माधव नेपालको बाटोमा किन हिँड्ने? शङ्करजीले छैटौँ महाधिवेशन पछिका केही वर्षपछि सातौँ महाधिवेशन, आठौँ महाधिवेशनसम्म पार्टीभित्रका विकृतिहरूमा त्यति बेला माधव नेपालको नेतृत्वको सन्दर्भमा उठेका प्रश्नमा कसरी बहस गर्न पाउनुभयो, कसरी बहस गर्नुभयो उहाँले? अनि आफू आएपछि बहसहरू प्रतिबन्ध लाउने शङ्करजीले, महासचिवले आफू त्यही बहस गरेर आउने, त्यही बाटोबाट आउने, अनि त्यही बाटो बन्द गरिदिने, त्यो बाटो चाहिँ अनि भत्काइदिने, त्यस्तो गर्नु पाइन्छ?
होइन, शङ्करजीको भनाइ के छ भने अब बलियो नेतृत्व चाहिन्छ, शक्तिशाली नेता चाहिन्छ, केपी शर्मा ओलीको विकल्प छैन, उहाँलाई साथ दिनुपर्छ।
बलियो नेतृत्व होइन, बलियो पार्टी चाहिन्छ, बलियो देश चाहिन्छ, अनि त्यसभित्र बलियो नेता खोज्ने हो। बलियो पार्टी बनाऊ भनौँ न पहिले, हामी बलियो पार्टीको कुरा गर्दैछौँ, नेकपा एमालेलाई बलियो बनाऊ, त्यो बलियो पार्टीभित्र बलियो नेता जन्मिहाल्छ नि। खै त मदन भण्डारीले कहिले पनि बलियो नेता भन्नु भएन त आफूलाई। आज पनि उहाँको विचारबाट हामी निर्देशित छौँ। म बलियो हुनु पर्यो, मलाई बल देऊ भनेर उहाँले कहिले भन्नु भएन त। तिमीहरू आऊ सबै मिलेर काम गरौँ मसँग पो भन्नुभयो त उहाँले त।
अहिलेको अवस्थामा छ नि, जस्तो ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि विद्यादेवी भण्डारीको बारेमा ईश्वर पोखरेलले आफ्नो अवधारणा पत्रमा पनि भन्नुभएको छ, उहाँको आवश्यकता छ पार्टीमा, म निरन्तर उहाँको पक्षमा लड्छु भन्नुभएको छ। तर केपी शर्मा ओलीले के भन्नुभयो भने यो वाहियात कुरा हो, अहिलेको अवस्थामा राष्ट्रपति भइसकेका व्यक्तिलाई एमालेमा कुनै पनि ठाउँ छैन। हिजो पनि उहाँले दोहोऱ्याउनु भएको छ, विद्याजीले चलखेल गर्नुभयो, एमाले फुटाउन खोज्नुभयो भन्ने उहाँको आरोप छ।
होइन, यसमा कुरा के हो भने धमलाजी, अब राष्ट्रपति भइसकेका मान्छे आउनुहुन्छ कि आउनुहुन्न, सभामुख भएको मान्छे आउनुहुन्छ कि आउनुहुन्न, कुनै पदमा गएको मान्छे आउनुहुन्छ कि आउनुहुन्न, त्यो आफ्नो ठाउँमा छ, बहस गर्दै जाउँला, त्यो उचित हो नउचित हो त्यसमा मेरो पनि आफ्ना केही तर्क होलान्। तर त्यो नाममा एकजना पूर्व राष्ट्रपति जो सम्मानित नागरिक हो, उहाँका बारेमा चाहिँदा नचाहिँदा अनर्गल प्रचार गर्ने, अनर्गल शब्दहरूबाट प्रहार गर्न पाइन्छ त? जे पनि भन्न पाइन्छ उहाँलाई चाहिँ उहाँको सम्मान हुँदैन। उहाँको अपमान भनेको सिङ्गो मुलुकको अपमान होइन त? उहाँले के बिगार्नुभयो? ल म नेकपा एमालेमा आउँछु, मेरो सक्रिय जीवन नेकपा एमालेमा लगाउँछु भन्दा उहाँले के अपराध बोल्नुभयो? उहाँले अपराध गर्नुभयो त? अनि धामी झाँक्री भनेको छ, ढ्याङढ्याङ ढ्याङढुङ भनेको छ, अनि भन्ने नभन्ने शब्द प्रयोग गरेको छ। उहाँहरू आफै होइन, राष्ट्रपति भएकै बखतमा दिदी तपाईँ फर्किनुपर्छ है राजनीतिमा भन्न जाने आफैले गएर भन्नुभयो त।
त्यो मात्र होइन, एउटा अन्तर्वार्ता तपाईँले हेर्नु भएको छ जस्तो केपी शर्मा ओलीले मलाई दिनुभएको अन्तर्वार्ता
तपाईँसँगै थियो नि अन्तर्वार्ता, तपाईँसँगै अन्तर्वार्ता थियो त पार्टी अध्यक्षको। उहाँ फर्किनु किन नहुने, पार्टी अध्यक्ष किन नहुने, प्रधानमन्त्री हुँदा के बिग्रिन्छ भनेर स्वयं तपाईँको अन्तर्वार्तामा पार्टी अध्यक्षले भने होइन। अनि आफैले पहिला उहाँलाई जगाउने होइन, अनि जगाइसकेपछि उहाँको चाहिँ इच्छा पनि जगाइदिने, अनि त्यसपछि सबै फेरि उल्टो काम गर्ने। ठिक छ नि त, उहाँले आउनु नआउने कुरा गर्ने हो भने पनि त एउटा उच्च एउटा राजनीतिक संस्कारबाट बहस गरौँ न। अनि गाली गलौज गरेको छ,
होइन, अहिलेको अवस्थामा छ नि, अब विद्यादेवी भण्डारीलाई पार्टीमा ल्याउनुपर्छ भन्ने तपाईँहरूको प्रस्तावमा केपी शर्मा ओलीले त कुनै पनि हालतमा मान्नु भएको छैन, अस्वीकार गर्नु भएको छैन।
अपशब्द प्रयोग गरेको छ।
तपाईँ
अनि ठिक छ, मान्नु भएन भने मान्नुहुन्न नि, त्यसमा के आपत्ति छ हामीलाई? उहाँले जसलाई चाहनुहुन्छ त्यसलाई मात्रै ल्याउने, जसलाई चाहनुहुन्न हटाउने भने त त्यस्तो त होइन नि त पार्टी भने। हामीलाई के आपत्ति छ विद्या कमरेडलाई आउन नदिँदा के आपत्ति छ? तर उहाँहरूले जे शब्दहरू प्रयोग गर्दै हुनुहुन्छ, जुन तरिका अपनाउँदै हुनुहुन्छ होइन, त्यो चाहिँ एउटा नागरिकको लागि, एउटा व्यक्तिको निम्ति अपमानित हुने कुरा हो। त्यस्तो अपमान नगर्नुहोस् कसैलाई पनि। भोलि आफैलाई पऱ्यो भने के गर्नुहुन्छ? आफैलाई पर्दैछ बिस्तारै, त्यो ख्याल गर्नुहोस्। तपाईँले खनेको खाल्डोमा आफै पर्ने खतरा हुन्छ, त्यो ख्याल गर्नुहोस्। सधैँ जय जयकार हुँदैन।
होइन, अहिलेको अवस्थामा छ नि, अब तपाईँ महासचिवको उम्मेदवार हो ईश्वर पोखरेल समूहबाट,
होइन, हामी छलफल गर्दैछौँ, हामी त्यो त्यस्तो समस्या केही पनि छैन। सरी, हामी चाहिँ नि सशक्त प्रभावशाली युवा साथीहरूको टिम हामी प्रस्तुत गर्छौँ। आजको आवश्यकता त्यही हो। अब महासचिवमा म हुन सक्छु, गोकर्ण विष्टजी हुन सक्नुहुन्छ, सुरेन्द्र पाण्डेजी हुन सक्नुहुन्छ, अरू पनि कमरेडहरू हुन सक्नुहुन्छ। होइन, हामी मध्ये कसै न कसैले उम्मेदवारी दिन्छौँ।
होइन तपाईँहरू तिनजनामा एकजना, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र योगेश भट्टराई मध्ये एकजना होइन महासचिवमा।
हो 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 हो।
तपाईँहरूको बिचमा झगडा त हुँदैन, विवाद त हुँदैन,
के हामी त पीडित मान्छे हौँ, पीडितहरू किन झगडा गर्नु? पीडितहरू त मिलेर जाने हो।
तर पदको लागि कहिलेकाहीँ झगडा हुँदो रहेछ क्या नेपाली राजनीति
हुँदैन हुँदैन, हाम्रो हुँदैन। सत्ताको लागि झगडा हुन्छ, हामी सत्ताको लागि झगडा गरेका छैनौँ नि।
होइन। सत्ताको लागि जे पनि गर्न थाले नि त फेरि नेताहरूले, समस्या त्यहाँनिर छ।
त्यो एकदमै गलत हो। पार्टीहरू बिग्रियो भने त देश बिग्रिन्छ नि। नेकपा एमाले बिग्रिनु भएन, नेपाली कङ्ग्रेस बिग्रिनु भएन पो भन्दैछु म त। त्यो दृष्टिकोणले हेरिरहेको छु। यहाँ को पद आउँछ, पदमा जान्छ, पद पाइएन र हिजो 12 वर्ष पद पाइएको थिएन, 6-6 वर्ष प्रधानमन्त्री पद पाइएन र पदै पाएको पाइ त छ नि। तपाईँ नै हो भनेर,
होइन, मलाई के बताउनुहोस् भन्दा तपाईँ हजुर
हजुर तपाईँ नै हो भनेर हामीले सबै स्वीकार्दै त आएका थियौँ त। तर घटनाले कहाँ पुर्यायो, त्यो घटनाबाट त चेत्नु पर्यो नि त। जब त्यत्रो घटना घटिसकेको छ भने बाटो छोड्नु पर्यो नि त। अब फेरि आफूले अठ्याएर राख्नु त भएन।
होइन, यो नेतृत्व चयनको लागि छ नि, सुन्नुहोस् न मेरो प्रश्न कहाँनिर भन्दा
मैले यहाँसम्म ल्याएँ, मैले यहाँसम्म ल्याएँ तपाईँहरूको सहयोगमा, धन्यवाद तपाईँहरू सबैलाई। अब योभन्दा अगाडि तपाईँहरू जानुहोस्, अगाडि बढ्नुहोस्, मेरो तर्फबाट साथ हुन्छ पो भन्नु पर्यो एउटा लिडरले। राजनेता भनेको छौँ नि हामीले कमरेड अध्यक्षलाई, राजनेताको व्यवहार देखाउनुहोस् न। स्टेटमेन्टसिपले त आफ्नो आफ्नो गुटको कुरा गर्दैन नि, देशको कुरा गर्छ, भविष्यको कुरा गर्छ, आउने पुस्ताको कुरा गर्छ। यो नेकपा एमाले आउने पुस्तालाई कस्तो बनाउँदैछौँ, जेनजी पुस्तामा नेकपा एमाले कसरी जान्छ, त्यो पुस्ताले एमालेलाई कसरी हेर्छ, आज एमाले प्रतिका धारणा कस्ता छन्, त्यो धारणालाई बदल्नु पर्यो नि त हामीले। मानिसहरूको धारणा नबदलिकन चुनावमा कसरी हामी बहुमत ल्याउन सक्छौँ? त्यस कारण त्यो धारणा बदल्ने, नेकपा एमाले प्रति हेर्ने कतिपय प्रश्नहरू छन्, टिप्पणीहरू छन्, त्यसलाई समाधान गरेर जाने महाधिवेशन बनाउँ भने हो नि त हामीले त।
यो चाहिँ यो नेतृत्व चयनको महाधिवेशन हो, कुनै पनि दस्तावेज प्रवेश गर्दैन, प्रवेश हुँदैन भनेर केपी शर्मा ओली र शङ्कर पोखरेलको अभिव्यक्ति आएको छ नि।
होइन, त्यसप्रति मेरो टिप्पणी छैन। हेर्नुहोस्, त्यो भनाइलाई तपाईँले कसरी बुझ्नुहुन्छ, एउटा व्यक्तिले कसरी बुझ्छ, म त त्यो पो कुरा गरिरहेको छु त। अनि के छलफल हुन्छ त महाधिवेशनमा दस्तावेज हुँदैन भने? विधान महाधिवेशनमा हुन्छ, त्यो मलाई थाहा छ, मैले नबुझेको हो। विधान महाधिवेशनले सबै कुरा टुङ्ग्याउँछ, टुङ्ग्याएको पनि छ। तर त्यसपछिको घटनाक्रमलाई हेर्नु परेन हामीले। हामी भदौ 22 गतेको निरन्तरताको महाधिवेशन हो कि भदौ 23-24 पछि उत्पन्न परिस्थितिमा विशेष महाधिवेशन हो? विशेष नभने पनि त एक वर्ष अगाडि हामी गर्दैछौँ। किन गर्नु पर्यो यति छिटै महाधिवेशन? अर्को एक वर्ष थियो नि त हामीलाई समय। भन्दा भदौ 23-24 पछिको घटनामा एउटा कमन दृष्टिकोण पार्टीले बनाएर जानुपर्ने भयो, अलिकति कार्यदिशा बदल्नु पर्ने भयो। हिजो सरकारमा थियौँ नि त बालुवाटारमा, आज छौँ त। हिजो सांसद थियौँ नि त, आज छौँ त। तपाईँको सरकार छ, तपाईँसँग संसद छ, संविधानको अवस्था के छ, जनतामा के प्रश्न उठिरहेको छ, अनि त्यसको एउटा लजिकल समाधान हामीले, विचारसङ्गत समाधान हामीले दिनु परेन महाधिवेशनबाट। 2200 2250 प्रतिनिधिलाई राखेर 6,67,000 पार्टी सदस्यबाट आउनुभएका प्रतिनिधिलाई राख्नु पऱ्यो नि त हामीले एक ठाउँ, अनि छलफल गर्नु पऱ्यो। 2 दिनको सट्टा 3 दिन होला, 5 दिन होला नि, खर्च पुगेन भने उठाउँला नि हामी सबै, होइन? प्रतिनिधिहरूले आफ्नो खर्च 2-3 दिनलाई गर्न पनि सक्नुहुन्छ आफै। ल पार्टीमा अझै छलफल गर्नुपर्ने भयो, पार्टी कोषमा पैसा छैन कमरेडहरू, तपाईँहरूले आफ्नो व्यवस्था आफै गर्नुहोस्, 3 दिन अर्को बसेर हामी छलफल गरौँ भन्न सकिँदैन। के बितेको छ अहिले हामीलाई? अनि
अब मलाई तपाईँ छ नि पार्टीभित्रको आन्तरिक द्वन्द्वको कुरा गरिरहँदाखेरि यसपटक छ नि, यदि तपाईँहरूको समूहले चुनाव हार्यो, राजनीतिमा सम्भव असम्भव जे पनि हुन्छ है, फेरि सम्भव पनि छ असम्भव पनि हुन्छ।
हजुर
तपाईँहरूको समूह ईश्वर पोखरेलको नेतृत्व समूहले चुनाव हार्यो भने पार्टी फुट्छ कि तपाईँहरू त्यही पार्टीमा बस्नुहुन्छ?
हत्या, यो प्रश्न हामीलाई मात्रै किन सोध्नुहुन्छ? यो प्रश्न केपी कमरेडलाई सोध्नुहोस्, शङ्कर पोखरेललाई सोध्नुहोस् न, उहाँहरूले के गर्नुहुन्छ चुनाव हार्नुभयो भने? हामी नेकपा एमालेको एकतालाई कति पनि अप्ठ्यारो पार्दैनौँ। हामी चुनाव जित्छौँ, पार्टी चलाउँछौँ, राम्रो पार्टी बनाउँछौँ, मोडल पार्टी बनाउँछौँ, त्यो कुरा तपाईँ मार्फत भन्न चाहन्छु। तर चुनावी प्रतिस्पर्धा होला, ठिकै छ, कहिलेकाहीँ हामी जित्न सकेनौँ भने यो पार्टीको सदस्य भएर बस्छौँ। पार्टी सदस्यको हैसियतले हामीले के काम गर्नुपर्ने त्यो गर्छौँ। पार्टी एकताको पक्षमा रहन्छौँ। आउने संसदीय निर्वाचनमा हामी नेकपा एमालेलाई जिताउनको निम्ति अग्रपंक्तिमा उभिन्छौँ, खडा हुन्छौँ, जनताको बिचमा जान्छौँ र फेरि पार्टीमा नेतृत्वमा आउने एउटा लोकतान्त्रिक प्रक्रियाहरू अवलम्बन गर्छौँ, त्यो बाटो अपनाउँछौँ। र यही प्रश्न तपाईँले अध्यक्ष कामरेडलाई सोधिदिनुहोस्, यही प्रश्न तपाईँले महासचिव कामरेडलाई सोधिदिनुहोस्, अरू साथीहरू जस्तै हामीलाई त्यो आरोप लगाइरहनु भएको छ नि, उहाँहरूलाई सोधिदिनुहोस् त के भन्नुहुन्छ उहाँहरूले। उहाँहरू हार्नुभयो भने पार्टी कहाँ लानुहुन्छ, आफू कहाँ जानुहुन्छ, एकपल्ट सोधिदिनुहोस् न। हामीलाई मात्रै किन सोध्नुहुन्छ?
अब मलाई तपाईँ जान जाँदै आजको दिन म तपाईँलाई केही एउटा घटनातिर लिएर जान चाहन्छु। भदौ 24 गते, आज मङ्सिर 24 गते हो, 3 महिना अघिको कुरा हो। देशमा ठुलो घटना भयो, सिंहदरबार जल्यो, राष्ट्रपति भवन जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, धेरै किसिमको आगजनी भयो, तोडफोड भयो, नेताहरूमाथि पनि प्रहार भयो। जेनजी आन्दोलनको उपलब्धिको कुरा गर्ने हो भने नयाँ सरकार त बन्यो, अन्तरिम सरकार त बन्यो, तर आज तपाईँले कसरी हेर्नु भएको छ त्यो घटना र अहिलेको अवस्थाको तुलना गर्दाखेरि?
हेर्नुहोस्, आज मङ्सिर 24 गते हामी बोल्दैछौँ, ठिक्क 3 महिना पछाडि। अब 23 गते जेनजी समुदायले 3-4 वटा माग राख्नुभयो, सुशासनको माग राख्नुभयो, त्यसपछि भ्रष्टाचार अन्त्य गर्ने कुराको माग उठाउनुभयो, सोसल मिडिया ब्यानलाई खोला भन्नुभयो र पार्टी र समाजको पुनर्गठन गरेर अगाडि बढौँ भन्नुभयो। यो चारवटा मागमा हाम्रो केही पनि विमति छैन, यो चारवटा मागप्रति हाम्रो ऐक्यबद्धता छ। र त्यसपछि उहाँहरू शान्तिपूर्ण ढङ्गले माइती घरबाट अगाडि बढ्नुभयो। अनि जब एभरेस्ट होटलबाट अगाडि भिड अगाडि बढ्दै गयो, त्यो आन्दोलनले चाहिँ एउटा गलत रूप लियो। त्यसपछि 23 जना हाम्रा कलिला बालबालिकाहरू भनौँ त्यसलाई, होइन, युवाहरू भनौँ, नवयुवाहरू, उहाँहरूको निर्ममतापूर्वक हत्या भएको छ। त्यो घटना असाध्यै निन्दनीय घटना हो। त्यो परिस्थिति किन उत्पन्न हुन पुग्यो? किन राज्यले सुरक्षाको राम्रोसितको प्रबन्ध गर्न सकेन? भिडलाई किन शान्तिपूर्ण ढङ्गले नियन्त्रण गर्न सकेन? त्यो कुराको समीक्षा हुनुपर्दछ। एक। दोस्रो, जेनजी आन्दोलनका अगुवाहरूले पनि हाम्रो आन्दोलन हाम्रो पकडबाट किन बाहिर गयो भन्ने कुराको राम्रो समीक्षा उहाँहरूले पनि गर्नुपर्छ। 23 गतेको घटनामा म त्यो भन्न चाहन्छु। 24 गते 23 गतेको आक्रोशलाई आधार मानेर नियोजित रूपमा र सङ्गठित रूपमा आपराधिक क्रियाकलापहरू भएका छन्, विध्वंस भएको छ, त्यसलाई कदापि पनि स्वीकार्न सकिँदैन। त्यो विध्वंस हो। 24 गते नेपालको इतिहासको एउटा कलङ्क हो, जसलाई जेनजी पुस्तामाथि थोपर्न खोजिँदैछ, त्यो गलत हो। जेनजीका हातले, एउटा कलिलो हातले त्यो काम गर्न सक्दैन। त्यस कारण 24 गते मुलुकको रक्त सञ्चार प्रणालीमाथि आक्रमण भएको हो, मुलुकको श्वास प्रश्वास प्रणालीलाई खतम गर्न खोजिएको हो, नेपाल राष्ट्रलाई कोल्याप्स गर्न खोजिएको हो। त्यसमा सङ्गठित ढङ्गले षड्यन्त्र पनि भएको छ, त्यसको पनि छानबिन हुनुपर्दछ। र 24 गतेको घटनाको म घोर निन्दा गर्छु, भर्त्सना गर्छु, त्यसका अपराधीहरूलाई कारवाही गर्नुपर्दछ। 24 गतेको घटनालाई जेनजीहरूमाथि थोपरेर हामीले आफ्नो कमजोरी लुकाउने कुरा गर्नु हुँदैन।
Thank you so much Yogesh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, तपाईँलाई पनि धेरै धन्यवाद छ। हस्।
यो हो नेपाली रेडियो नेटवर्क।